जन्म कुण्डलीमा माङ्लिक दोष हुँदाहुँदै पनि केही यस्तो अवस्थामा छ जसमा चाहिँ माङ्लिक दोष लाग्दैन। त्यो अवस्थाहरू हो, यदि जन्म कुण्डलीमा वर र वधु दुवैको चाहिँ कुण्डलीमा माङ्लिक दोष छ भने उनीहरूलाई चाहिँ माङ्लिक दोष लाग्दैन अथवा माङ्लिक भएको कारणले नराम्रो फलहरू भोग्नु पर्दैन। त्यही भएर हामीले धेरै जस्तो माङ्लिक पुरुष अथवा महिलाले चाहिँ बिहे गर्दा अर्को पनि कुण्डली हेरेर माङ्लिक नै खोज्ने गरेको जस्तो हामीले उदाहरणहरू पाउँछौँ। मङ्गललाई शुभ ग्रह बृहस्पति अथवा शुक्रको दृष्टि परेको छ भने पनि माङ्लिक दोष लाग्दैन। र अर्को स्थिति हो, यदि श्रीमतीको कुण्डलीमा चाहिँ माङ्लिक दोष छ भने श्रीमानको कुण्डलीमा चाहिँ पहिलो, चौथो, सातौँ, आठौँ र बाह्रौँ घरमा सूर्य, शनि, राहु र केतुमध्ये कुनै एउटा ग्रह बसेको छ भने त्यस स्थितिमा पनि माङ्लिक दोष लाग्दैन। अथवा जन्म कुण्डलीमा चाहिँ श्रीमान अथवा श्रीमती मध्ये एकजनाको कुण्डलीमा चाहिँ माङ्लिक दोष छ र अर्कोजनाको कुण्डलीमा चाहिँ यदि पहिलो, चौथो, सातौँ, आठौँ र बाह्रौँ भागमा शनि, सूर्य, राहु र केतुमध्ये कुनै एउटा ग्रह बसेको छ भने त्यो स्थितिमा पनि माङ्लिक दोष चाहिँ लाग्दैन भन्न खोजिएको हो।